हेर्नुहोस् त, बालेनजीले कति स्ट्रङ भएर सीमाको कुरा उठाएर हामीले बेलायतसँग पनि कुरा गर्दैछौँ भन्नुभयो। भारतले चिठी पठाउनु बाध्य भयो, बेलायतसँग कुरा गर्न पाइँदैन, हामीसँग मात्रै कुरा गर, वार्ता गर भनेको छ।
तर डाक्टर साहब ठ्याक्कै यहाँ
सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस् न, भारत त वार्ता गर्न तयार भइसक्यो, देखेको उसको चिठीबाट थाहा पाइसक्यो। एसडी मुनिको भनाइ वार्ता लिने पनि दुईतिरको वार्ता हुनु सौहार्दपूर्ण कुरा हो, तर त्यसो नहालौँ भने उसले भने होइन। तर त्यसो भएपछि त भारत त तयार भयो नि त। तर भारत तयार हुँदा पनि त्यही पार्टी सरकारमा जस्तैको अध्यक्ष गएर सीमाको कुरा गरेन, कम्तीमा सीमाको कुरा त्यहाँ गरिदिनु पर्थ्यो उसले। यहाँ आएर के भने ढोल पिट्नेको हो र भन्यो भने त्यसलाई ढोल पिटे जस्तो, म त के दसैँको याद आयो मलाई त, दसैँमा ढोल पिट्छन्, दसैँ आयो दसैँ आयो भनेर, दसैँ आयो भनेर ढोल पिटे जस्तै तपाईँ त पार्टीको सभापति हो, हाम्रो सीमाको वार्ता गर भने ढोल पिट्न सक्नुहुन्न। त्यसो तपाईँले बालेन्द्र शाहलाई सहयोग गर्नु भएन, उनको इच्छालाई सहयोग गर्नु भएन, उहाँले त गर्नु भएन, परराष्ट्र मन्त्री जानुभयो, परराष्ट्र मन्त्रीले त आफ्नो प्रधानमन्त्रीले बोलेको कुरा ठिकै छ, बेलायतसँग नराख भनेपछि दुई पक्ष मात्रै बस्छ, दुई पक्षको बिचमा विज्ञप्ति निक्लियो भारत सरकारको र हाम्रो परराष्ट्र दुईवटा परराष्ट्र मन्त्रीको, त्यसमा 3 बुँदाको घोषणा गरे उनीहरूले। ठिक 3टा बुँदा कति राम्रो छ, परराष्ट्र मन्त्रीलाई धन्यवाद। तर म चाहन्थेँ चौथो बुँदा पनि होस्, त्यसमा नेपाल भारत सीमा विवादमा दुईतर्फीको एउटा समिति बन्यो अथवा समिति बनाउने मात्रै पनि लेखिदिएको भए वाह, राजनीतिक संस्कार चेन्ज गरे भन्यो भने सबै कुरामा चेन्ज गरे, भारतसँग गएपछि चाहिँ जी हजुरी गरे भन्ने तर्क दिन सकियो नि त। त्यसैले परराष्ट्र मन्त्रीले पनि बालेनलाई सहयोग गरेनन्, उनको इच्छा अनुसार बोल्दैनन् र बालेन्द्र के अरे रवि लामिछाने पनि बोल्दैन। त्यसले गर्दा अब म बालेन्द्र शाहजीलाई मेरो प्रश्न छ, तपाईँलाई त दुईटाले सहयोग गरेनन् अनि प्रतिपक्षीको सहयोग आश गरेर हुन्छ? आफ्नै पार्टीले सहयोग गरेन, तपाईँको इच्छा अनुसार खोइ त्यहाँ कुरा राखे त? तपाईँले ठिकै छ, सभापतिले तपाईँको इच्छा अनुसार, सभापति आफ्नै स्टाइलले गए, त्यहाँको पनि पार्टीले बोला, तर परराष्ट्र मन्त्री त सरकारको स्वीकृति लिएर गएको छ नि त।
दिल्ली दूतावासमा बसेर परराष्ट्र मन्त्रीकै अभिव्यक्ति के आएको छ भने सीमाको विषयमा बेलायतको मध्यस्थता खोजेका होइनौ भनेर भनिरहेछन् उनले। फेरि अझै भनेपछि त बालेनलाई सहयोग नगरेको त देखिसक्यो नि।
त्यही त तपाईँले त अब त्यो पनि आयो, तपाईँले भनिहाल्नुभयो। अनि त्यो त अब त्यो उतै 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 अस्ति नै के अरे केपी ओलीले उपेन्द्र यादवको मन्त्रालय चेन्ज गरिदिएको थियो नि एकपटक, स्वास्थ्य मन्त्रालय कुन मन्त्रालय लगिदिएको थियो नि, अहिले नि परराष्ट्र मन्त्रालय जगडा मन्त्रालयमा लगिदिएको भयो, त्यसो मारेन नि त। अब त्यो हिम्मत त बालेन्द्र शाहले देखाउनु पऱ्यो नि त। बालेन्द्र शाहले संसदमा बोलेको कुरा त्यसलाई उनले होइन भनिदिए, यसको मतलब के त भन्दाखेरि बालेन्द्र शाहलाई टेरेनन् परराष्ट्र मन्त्रीले। दुईटा मन्त्री त हटाइसके, अब तेस्रो मन्त्री हटाउनलाई हामीले भन्नुपर्छ र आइतबार पर्खिनुपर्छ र झन् फेरि सञ्जय पनि आइतबार पर्खिनुपर्छ र भन्ने एउटा हाम्रो थेगो पनि छ होइन। यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने बालेन्द्र शाहले 100 दिन हामी टाइम दिन्छौँ, 100 दिनमा के गर्नु, 3 वर्षमा अरू सरकारले गर्न नसके उनले 100 दिनमा गर्लान् भनेछ, तर सहयोग सबैतिर हुनुपर्ने, राजसभाबाटै उहाँलाई सहयोग छैन भन्दा हामीलाई चिन्ता लागिरहेछ, छैन सहयोग, देखि यो भएपछि छैन सहयोग। राष्ट्रियताको मामलामा हर्क साम्पाङ र बालेन्द्र शाह मिल्नुपर्छ मलाई
भनेपछि यो सरकार, यो आफ्नै सरकारले नै बालेन शाहलाई यसरी जुन सहयोग नगर्नुको कारण चाहिँ के हो त डाक्टर साहब? त्यसो भए के अब राजसभा फुट्न लागेको हो कि फुटतिर जाँदैछ कि?
होइन। त्यो तपाईँले फुट फेरि
किनभने सहयोग नगर्नुको कारण त त्यो पनि हो, त्यही भन्न सक्यो नि त।
एउटा जनताले भोट दिएको भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर भोट दिएको हो क्या, राजसभालाई 1 नम्बर बनाउने भनेर भोट दिएकै होइन। तपाईँले यो कुरा बुझ्नुहोस् है। फेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि रवि लामिछाने, मैले जहिले पनि भन्छु, रवि लामिछानेले चाहेर अथवा भारतले चाहेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाउन सक्दैन, दुइटैले सक्दैन। यसको जियो पोलिटिक्सको कुरा छ, अरू छ। म तपाईँलाई के भन्दैछु भने जबसम्म विश्वमा नम्बर 1 अमेरिका रहिरहन्छ तबसम्म नेपाल स्वतन्त्र रहिरहन्छ, यो चाहिँ ग्यारेन्टी छ। फेरि ल्याप्चे हानेर भन्दै हुन्छ, जबसम्म विश्वमा नम्बर 1 अमेरिका रहिरहन्छ, किन संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई अमेरिकाले बनाएको होइन।
हो,
त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने अहिलेको यो राजनीतिक सेट परिवर्तन गर्नुपर्छ भने कसले गरेको भन्दा तपाईँले धेरैले अमेरिकाले गरायो भन्छन् मान्छेहरूले, आरोपै लाउँछन् बालेन्द्र शाहज्यूलाई मेयर बनाउनुदेखि अहिलेसम्म भूमिका अमेरिकाले गर्यो भनेर मान्छेहरू आरोप लगाइरहेछन्। मैले भन्दैछु जतिसुकै गराए पनि बालेन्द्र के अरे हाम्रो रवि लामिछानेलाई के सजिलो छ क्या रविलाई। फेरि हेर्नुहोस् है, रविको मुद्दा मैले भन्नु पर्दैन, म साप्त्र के अरे गगन थापाको शब्द सापट लिने हो भने गगन थापाले कहाँ कहाँ भाषण गरे अरे, नक्कली भुटानी शरणार्थीको रूपमा रवि लामिछाने अमेरिका गएको थियो अरे भनेर है।
यो त नयाँ कुरा आएर डाक्टर साहब फेरि।
ए उहिलेदेखि कुरा आइरहेको पुरानो भइसक्यो, बासी भयो, फेरि कोट्याएको मात्रै हो। तर अब मैले भने त्यो कुरालाई म उठाउँदिनँ, किन उसले त्यसरी पनि आरोप लगाइरहेछन्, तर त्यो कुरा पनि म कुरा के उठाउँछु भने रवि लामिछानेले दुईवटा राजधानी प्रयोग गरेका हुन्। कहिले नेपालभित्र घुम्दाखेरि नेपाली राजधानी प्रयोग गर्थे, किनभने भाडा बढी लाग्छ प्लेनमा, अमेरिकन राजधानी प्रयोग गरेर पैसा बचाउन गरे है, त्यो त फेरि अरू केही होइन, फेरि उसको गलत नियत होइन, कम पैसामा जान मात्रै नियत गरेको है। अनि तर विदेश जानु पर्दाखेरि चाहिँ अमेरिकन राजधानी प्रयोग गर्थे। त्यो राजधानीको केसमा त्यहाँ मुद्दा सुद्धा के अरे परेपछि त्यो महाधिवक्ताले यो मुद्दा नचलाउनु भनेर चिठी पठाइदिएको अहिले रोकिरहेको हो। तर अमेरिकाको बायस्ड हुने कि त्यो राजधानी त एउटा राजधानी त अमेरिकाको पनि हो, अमेरिकाको राजधानीको दुरुपयोग कसैले गर्यो भने त अमेरिकाले छोड्छ, हातमा दही जमाएर बस्छ, बस्दैन नि। अनि प्रधानमन्त्रीको पदबाट धर्म गर्न खोज्यो भने बालेन्द्रजीले के गर्छन्? बालेन्द्रजी देख्नुहुन्छ अहिले अर्थमन्त्रीलाई पनि त्यो इलेक्ट्रोनिक गाडीवालाको कुरै केसमा
वाइट बडी कर छली प्रकरणमा छानबिन समिति सुरु भइसक्यो।
सुरु, त्यही त भने त्यो आफ्नै अर्थमन्त्रीलाई छोडेका छैनन्। जबकि रवि लामिछानेले के भन्थे, हामी आफै बहुमत ल्याउने रहेछौँ, बेकारमा बालेनलाई ल्याएको हडबड गरेर त्यही स्वर्णिम वाग्लेले भनेर बालेनजीलाई ल्याउँ राम्रो हुन्छ, उहाँलाई प्रधानमन्त्री बने हामी एक नम्बर पार्टी हुन्छ भनेर भनेर कन्भिन्स गरेर उसलाई ल्याएको रहेछ। रविलाई कन्भिन्स गर्ने को त भन्दाखेरि अर्थमन्त्री। त्यो रविले आफ्नै कोर ग्रुपमा भनेको
फेरि यता डाक्टर साहब यता छानबिन समिति बन्यो, तर उता के कुरा आयो भने जुन पत्रिकाबाट त्यो सार्वजनिक भयो फेरि उहाँमाथि प्रेस काउन्सिलमा उजुरी हालेको छन् फेरि स्वर्णिम वाग्लेले, ममाथि चरित्र हत्या भयो।
हाल्न पाँच हजार मुद्दा आफै जब तपाईँले के भन्छ अन्तिमसम्म मुद्दा लडाइँसम्म को सही हुँदा कुनै हो कि भने थाहा हुँदैन नि त। त्यही मैले के भन्छ, हे बिचरा सत्य, यो सत्यलाई म सत्य हो भने प्रमाणित हुन पनि करोडौँ खर्च गर्नुपर्छ, वकिल राख्नु पऱ्यो, मुद्दा लड्नु पऱ्यो, त्यही पनि जित्छ कि जित्दैन ठेगान हुँदैन, कागज नपुगेको भन्दा के के भन्दैछन्। अनि सत्य नेपाल यस्तो यस्तो नाजुक देश छ जहाँ सत्यले म सत्य हो भने प्रमाणित हुन पनि करोडौँ खर्च गर्नुपर्छ, त्यो करोडौँ खर्च पनि कहिलेकाहीँ सत्य होइन भने प्रमाणित हुन्छ। फेरि त्यो सत्य चाहिँ हो, फेरि त्यस्तो स्थिति छ, डेन्जर स्थिति छ। त्यसले गर्दा यहाँ जिसका भैँस के जिसका लट्ठी उसका भैँस भन्ने स्टाइल छ क्या अहिले पनि। त्यसलाई बिस्तारै बालेनजीले रोक्न खोज्दैछन्। प्रेस काउन्सिलमा अध्यक्ष चयन गर्नलाई त्यहाँ निवेदन परेको छ, कतिजनाको त्यहाँ आएको छ अहिले अध्यक्ष होइन, कर्मचारी साथीहरूले गरिरहनु भएको छ। त्यो त प्रक्रिया हो नि त, उसले सकभर गर्ने, उसले पनि गरेन नि त। त्यो अर्को के अरे सञ्चार मन्त्रीले कुन योभन्दा अगाडि सञ्चार अन्तरिम सञ्चार मन्त्रीले त्यो पनि मुद्दा सुरु भयो त फेरि त।
हो,
अब के गर्नु, उसले पनि सातो खायो त गाली गरे पत्रकारलाई, के भने कसो भने, पत्रकारले भोलिपल्ट अर्को न्युज हालिदियो, झन् फेरि अर्को हाल्यो, थचक्कै बसेर गलेर यस्तो गरेर बस्यो। भने यस्तो के नेपाल के छ, नेपालमा भ्रष्टाचारीहरू, शोषकीहरू, सामन्तीहरू यस्तो मिठो गरेर तर्क दिएर बोल्ने कि हामीले केही गरेको छैन, राम्रोहरू फेरि फ्रेस मान्छे आयो नेता भन्ने पार्ने, जो सक्छ, जसले बठाइ गर्न सक्छ, केपी ओली जस्तो बठाइ गर्न सक्ने, अथवा त्यो रमेश लेखक भन्ने जस्तो बट मिठो कुरा गर्छ नि मैले होइन, त्यस्ता खालका मान्छेहरू, अथवा माधव कुमारले म नेता हुँ भन्ने जिरो छ फेरि भ्यालु चाहिँ होइन। सेयर बजारमा मूल्य के अरे जिरो छ, त्यो पनि बाहिर म नेता हो, तिन चारजना आफ्नो नजिकैले नेताजी भनेर हात थोडी भइन्छ अनि म नेता हुँ भने हिँडे छैन फेरि त्यो चाहिँ होइन। अब त्यसो भएपछि यस्ता खालका प्रवृत्तिलाई रोक्न त बालेन शाह नै चाहियो नि, हर्क साम्पाङ नै चाहियो नि, नयाँ शक्तिको रूपमा यिनीहरू उदाएको शक्ति दुइटा। मैले त्यही भन्छु, एक दिन कुनै चौबाटोमा दोबाटोमा राष्ट्रिय मामलामा है, राष्ट्रियताको मामलामा र भ्रष्टाचारीहरूलाई निर्मूल गर्नको लागि बालेन्द्र शाहलाई त्यो पुरानो रैथाने राजसभाभन्दा हर्क साम्पाङ सहयोगी हुन्छ नै। फेरि बुझ्नुहोस्, हर्क साम्पाङ मैले भने दुईजना एक ठाउँमा मिल्नै पर्छ एक दिन, नत्र देशको परिवर्तन हुन्छ, नत्र फेरि के हुन्छ, अहिले अर्थमन्त्रीले त्यो ट्याट पारिदिएको जस्तो, अहिले अस्ति बारबारावालाहरूले गरे जस्तो भन्छ नि, आइरहेको कुरा त भ्रष्टाचार गरे जस्तो।
त्यो त डाक्टर साहबले भनेर आइरहेको छ पहिलेदेखि नै।
अब त्यो हेर्दाखेरि मैले के देखेको छु नि, दुई किसिमको मान्छे हुन्छ क्या, एउटा के चाहिँ आफू जति पनि भ्रष्टाचार गरे अरूले पनि खबरदार भन्ने खालको हुन्छ, एउटा आफू चाहिँ जति पनि गरे पनि लुकाउनु खोज्ने, यहाँ पनि लुकाउँ भन्ने, अरू चाहिँ खबरदार भन्ने हुन्छ। एउटा चाहिँ के हुन्छ भने आफू पनि नगर्ने, अरूलाई पनि आँखा जुधाएर नगर भन्ने क्या कराउने। त्यो चाहिँ नेपालमा मैले जम्मा दुईजना देखेको छु, एउटा बालेन्द्र शाह, एउटा हर्क साम्पाङ। यी दुईजना चाहिँ आफू पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि खबरदार नगर्ने रे। त्यो केमिस्ट्री त यिनीहरूकोमा मिल्छ त। तर जियो पोलिटिक्सले के गरिदिएको छ, तर भगवान्ले जुर्याइदिएको छ नेपाली जुन नागरिकले एउटालाई सरकार पठाइदियो, एउटालाई सशक्त प्रतिपक्षमा पठाइदिएको छ। तिनी प्रतिपक्ष छन् त त्यो सदनमा रमाइलो भइरहेछ। फिल्ममा हुन्छ नि कहिलेकाहीँ अलिकति मारधाड रमाइलो नभयो भने फिल्म हेर्दैन नि मान्छेले, हल्ला बोल्छ।
सदनमा त उग्रै रुँदै बक्सिङ हान्नुदेखि लिएर किकिङदेखि लिएर कुर्सी उचाल उचाल अरे त्यो देखिसक्यो नि, आजसम्म नदेखेको संसदमा सभामुखलाई सुद्धा मुखका प्रहार हान्नु त देखिसक्यो नि त्यो त।
त्यही त, त्यही भएर तपाईँ होइन, अब त्यो त एआईले पनि बनाइदिएको भने उसै बिचराले भनिसक्नुभयो यादवजीले होइन। मैले
हो एआईले होइन डाक्टर साहब, हामीले त प्रत्यक्ष हेरिरहेको छौँ नि त, लाइभ हेरिरहेको छौँ हामी त, त्यसलाई त एआई त कुनै भन्नै मिल्दैन नि।
त्यही तर के यस्तो गरेर हानेको त, यस्तो गरेर हनुमान यस्तो बनाएको हो त, पुच्छर पनि उसकै हो त, कसो हो त, एआई हो नि त त्यो भनेको त।
त्यो त होइन, तर जुन सभामुखलाई कुट्न जाने त त्यो कुर्सी त्यो माथिको डेस्क तानेको त हामीले प्रत्यक्ष देखिरहेको छौँ नि त डाक्टर साहब।
अनि हो त्यो ताने होइन, सबैले हेर्नुहोस्, डेस्क ताने उनीहरूले बचाएको त उनीहरूले ऊ तानेको नि त, हल्लिँदाखेरि त झर्नु खोजेको टेम्पोररी बनाएर छन् त्यहाँनिर नाटक मञ्चन गर्न बनाए जस्तो होइन। त्यहाँनिर बरु उनीहरूले कुर्सीको त्यो डेनलप निकालेर बरु हान्छन् कि कुर्सी भनेर रोक्न खोजेको त्यो रहेछ नि। फेरि त्यहाँको त्यो कसले हो त्यो पनि त्यहाँको त्यो मरेले पालेको त्यही त देखियो।
होइन, त्यहाँ बचाउनेदेखि लिएर हान्ने मान्छे त सबै देखियो, त्यहाँ देखिने त हान्ने मात्र भन्ने थिएनन्।
त्यसपछि यो त तर पुरानोलाई
तर जुन रूप देखियो नि डाक्टर साहब, जुन रूप देखियो नि त, यो रूप त यो रूप नआओस् भनेर यो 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 भएको हो नि त डाक्टर साहब
तपाईँको मिडियामा मैले एकपल्ट के भनेको थाहा छ, यही मोडलबाट अहिलेको संसद चलिरहेको भने कुन दिन यहाँ कुटाकुट हुन्छ भनेको थिएँ त मैले, होइन ठ्याक्कै मिलेन अहिलेर।
भन्नुभएको हो। रक्तपातै हुन्छ त भन्नुभएको थियो, तर रक्तपात चाहिँ हुन पाएको छैन अहिलेसम्म, कुटाकुट समस्या देखिसक्यो।
त्यही त, अनि यही मोडलबाट चलिरह्यो भने यो हुन्छ भनेर भनिरहेछ। अब त्यहाँ त्यो खाली ठाउँ राख्ने बित्तिकै त्यहाँ रेस्लिङ खेल्न राखे जस्तो भयो भनेर मान्छेले कल्पना गरिसके। त्यो खाली ठाउँ चाहिँ अलि फ्रेस होस्, वातावरण दृष्टिकोणले राम्रो बनाएर राखेको भनेर सोचेको छैन मान्छेलाई। मान्छेको दिमाग क्या रेस्लिङ खेल्न राखेको जस्तो भयो त्यो झन्। अब भनेपछि के भन्छ, संसदमा कुटपिट हुन्छ, संसदको विशेषता त्यही हो भन्ने खालको सोच मान्छेको आइसक्यो। केटाकेटीले पनि अब पहिले म थाहा छ विराटनगर क्याम्पसमा पढ्थेँ, आइएससी पढ्दाखेरि 41 40 41 साल कुरा गर्दैछु। म तिनटोलीमा बस्थेँ, त्यो साइकलमा जान्थेँ कि पढ्नलाई जाँदा, अनि आउँदाखेरि बाटोमा अनि यो के हुन्थ्यो नि 3-4 बजे 4 बजे 5 बजीतिर केटाकेटीहरू चाहिँ त्यहाँको गाउँको केटाकेटीहरू क्याम्पसको छेउछाउको, हामी चाहिँ पहिले गाउँमा कबड्डी खेल्थ्यौँ हेर्नुहोस्, डन्डी बियो खेल्थ्यौँ। तर त्यहाँको केटाकेटीहरूले के खेल्थ्यो थाहा छ, आधा केटाकेटी पुलिस बन्थे, आधा विद्यार्थी बन्थे। अनि विद्यार्थीले जुलुस लगाउने, पुलिसले लखेट्ने, अनि एकछिन फेरि उसो पाला ऊ, अनि त्यो ग्रुपले फेरि पुलिस बन्ने, यता विद्यार्थीले जुलुस लगाउने भने विद्यार्थीहरूले किन क्याम्पसमा त्यही देखिरहेको थियो उनीहरूले, क्याम्पसको कम्पाउन्डमा त्यही जहिले पनि पुलिस र विद्यार्थी कुटपिट हुने जुलुस लगाउने देखेपछि उनीहरूले उनीहरू गेमै बनायो केटाकेटी त्यहाँको। अनि म यसो हेर्थेँ, ओहो यो त यहाँ बनायो, अब माइती घरमा के गर्ला नि भनेर जस्तो लाग्यो। वरिपरिको त्यो पसलेहरू जुन बसेर सधैँ त्यहाँ जुलुस देखेर चाहिँ आमचौहान देख्छन् नि, तिनीहरूले त कस्तो कस्तो जुलुस भयो भने कस्ता पुलिस आउँछन्, कस्ता हतियार बोकेर आउँछन्, सिआइडीहरू कस्तो कस्तो आउँछन्, सब त्यो पसलेहरूलाई थाहा हुन्छ होला बेलामा। त्यहाँ गएर रिसर्च गर्नुभयो भने ठुलो एउटा रिसर्च हुन्छ क्या त्यो माइती घर वरपरको पसलेहरूसँग गर्नुभयो भने। जसरी मैले त्यो देखेँ नि त्यस्तै स्थिति भइसक्यो। अब त्यहाँ तपाईँले हेर्नुभयो भने संसदमा, संसद भनेकै जुवारी खेल्नको लागि हो,
कुकुरको मासु देखाएर भुइँचीको मासु।
जसरी भए पनि सरकारलाई एम्बुसमा पार्नको लागि हो भन्ने हो। त्यसैले म के भन्छु नि, हर्क साम्पाङजी अथवा हर्क साम्पाङजीको सदस्यहरू अथवा काङ्ग्रेसकै मान्छेहरूले जे गरिरहेका छन् प्रतिपक्षको भूमिका निर्वाह गर्ने त्यही गर्नुपर्छ होइन। त्यसैले उहाँले गरेको कुरा पनि म एकदम समर्थन गर्छु, किन प्रतिपक्षको कुरा सही समयमा सही उपचार गर्नुपर्छ कि आज क्वेसन सोध्यो एक हप्ताभित्र जहाँ एन्सर दिनुपर्छ भने विनियममा आएर दिनु पऱ्यो नि एन्सर त। बालेनजीले राम्रो बोल्नुभयो भनेर प्रशंसा पनि मैले तपाईँलाई गरेँ, तर बालेनजीले क्वेसन तपाईँको तपाईँलाई सोधेर गरेको क्वेसन तपाईँले सिसिटिभी उतै हेर्नु होला कतै बसेर घर के अरे अफिसमै, तर तपाईँलाई सोधेको क्वेसन टक्क टिप्ने त्यही चट्ट यो दिन यो सांसदले यो सोध्नु भएको थियो, आज तपाईँले क्वेसन सोध्नुहोस् एन्सर होइन, अब तपाईँ आउँदाखेरि कसरी आउनु पऱ्यो भनेदेखि यो दिन यो सांसदले यो प्रश्न सोध्नु भएको थियो, यो दिन यो सोध्नु भएको थियो, त्यसको एन्सर यो भनेर सर भोलि पर्सि आएर बोलिदिनुहोस् न। 7 दिनभित्र किन नियम चाहिँ तपाईँले पनि लागू गरिदिनुहोस् भनेको, किनभने प्रधानमन्त्री पनि संसद के अरे संविधानभित्रै हो भन्ने कुरा हामीले चाहिँ पढेका छौँ के होइन। तपाईँले पनि के गर्नु त, म पनि संविधानभित्रै हुँ भन्ने भएर कानुनमा जे उल्लेख भएको छ 7 दिन तपाईँलाई क्वेसन सोधेको 7 दिनसम्म पर्खिन पाइयो, तर 7 दिनभित्रमा यो सांसदले यो क्वेसन सोध्नु भएको थियो राखेर, अनि बरु कुनै क्वेसन चाहिँ 3टा सांसदले त्यही क्वेसन सोधेछ भने फल्ना फल्ना सांसदले यही क्वेसन सोध्नुभयो एकचोटि भन्दा पनि भयो, त्यसो भए कम समय पनि लाग्यो। त्यसरी जानुभयो भने राम्रो हुन्छ। अब हामीले दिने सुझाव हो, मान्ने नमान्ने उहाँको कुरा हो,
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै अलिकति विषयमा रहेको सुदन गुरुङ, जुन सुदन गुरुङ प्रकरणको छानबिन समितिले जुन प्रतिवेदन पनि सरकारलाई बुझायो, जसमा दीपक भट्टसँग जोडिएको सेयर बारेमा उहाँ स्वत क्लिन चिट हुनुभएको छ। अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा कमब्याक हुने चान्स चाहिँ हजुरले कतिको देख्नुभएको छ डाक्टर साहब?
त्यसलाई नजिर हेर्नु पऱ्यो होइन। जनार्दन शर्मा कमब्याक हुन पाउने, अर्थमन्त्रीमा राजीनामा दिएर फेरि आउन पाउने, सुदन गुरुङ गृहमन्त्री आउन किन नपाउने, यो प्रश्न एउटा हो नि त। अथवा त्योभन्दा अगाडि अरू पनि धेरै भएको छ, त्यस्तो गर्दै सफाइ लिँदै आउँदै गरेछ भनेदेखि सुदन गुरुङ आउन चाहिँ पाउँछन्। अब ल्याउने नआउने कुरो व्यक्ति त व्यक्तिको अधिकार कसको हो? प्रधानमन्त्रीको हो नि त पद कला। प्रधानमन्त्रीले नचाहनु भयो भने त नआउन सक्छन्।
तर प्रधानमन्त्रीको यसो लवज हेर्दा त उहाँलाई नै फर्काउने कि के हो भन्ने कुरा त देखिन्छ, किनभने गृहमन्त्री त उहाँले आफै राख्नुभएको छ अहिलेसम्म।
तपाईँ त अब सुन्नु, त्यही भएर मैले भनेको आफूले राखेको कारणले तपाईँले भन्न सक्नुहुन्छ, तर आफैले राख्दा पनि हुन्छ भनेदेखि अरूलाई दिएर पैसा किन बढाउने भनेको, खर्च किन बढाउने भन्ने कुरा छ नि त त्यहाँनिर त।
फेरि डाक्टर साहब खर्चकै कुरा गर्ने हो भने त फेरि बजेटमा त मन्त्रालय घटा पनि बजेट त उही त देखियो नि फेरि।
त्यही होइन, घटाएपछि बजेट कम, अहिले बिस्तारै त्यो कर्मचारी समायोजन गर्नुपर्छ, बिस्तारै घट्दै जान्छ। अब के पहिले 25 जनाले सानो मन्त्रीले भत्ता खान्थ्यो, अहिले 25 जनाले खान्छन् भत्ता?
घटेन त्यति।
त्यो त खाँदैनन्, तर जुन मन्त्रालयमा हालेको बजेट त देखियो नि त,
अनि त्यति मुर्कुटे होइन, त तलबमा हालेको बजेट हेर्नु न, तलबमा हालेको बजेट हेर्नु न, तपाईँले खालि त्यहाँ हेरेको मात्रै हुन्छ। तपाईँले मान्छेले यहाँ कति कुरा हेर्नु, मलाई चाहिँ के भन्छ सुकुम्बासीहरूलाई 100वटा घर बनाइदिने भयो अरे अब भनेर भन्यो अनिखेर भने उहाँ त्यो त साउन 1 गते लागु हुने कुरा हो त्यो होइन, बजेट भाषण है, अहिलेसम्म पासै भएको छैन।
हो
तर त्योभन्दा अगाडि नै यहाँ लाल पूर्जा दिन तयार भइसक्यो सरकार सुकुम्बासीहरूलाई, अनि त्यो पनि बजेटमै लेख्नुपर्छ भन्ने छ र?
छैन।
छैन नि त। त्यो त सरकारले बजेटमा नभएको पनि काम गर्न सक्छ क्या, अनि बजेटमा छैन त्यही भएर सरकारसँग गाली गर्ने काम छैन। सरकारको स्पिड के छ, काम के गर्दैछ, त्यो बजेट बाहेक पनि बजेट अहिले छ त सरकारसँग, साउन असार मसानसम्म चलाउनु छैन र? छ त। त्यहाँ धेरै काम गर्नु छ अहिले। के अरे सुकुम्बासी के अरे भूमि आयोग के गठन गरेको छैन, गर्छन्, काम गर्न दिनुपर्छ क्या। गरेको कामको प्रशंसा गरिदिएर सकारात्मक सोचबाट हामीले उहाँहरूलाई ए तपाईँ गर्नु, बालेनजीले काम गर्न सक्नुहुन्छ, बालेनजीले बोल्न सक्नुहुन्छ, बालेनजीले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ भने बोलिदिनु पऱ्यो हामीले। कहाँ सक्छन् र कर्मचारीहरू बिच पुरा तरवार जस्तो छन्, यताउता गर्छन्, बिचरा सक्दैन भने सके। एउटा सचिवजीले के मलाई राजदूत बनाइदियो भनेको थिएँ, सातो खाइदिएँ,
मेसेज पठाएको भरमा थुनामै पुग्नु पर्यो नि, हिरासतै पुग्नु पर्यो।
हिरासत मात्रै भयो, त्यसलाई एक प्रशासनिक कारवाही पनि गरेँ अनि रमाइलो पनि गरेँ। फेरि फेसबुकमा आफू लेखेर होइन, रमाइलो अब मान्छेले रमाइलो गर्नु पर्दैन, मानव हो, त्यही त व्यक्तिगत जीवन गर्नु पाइस् त।
गरे, व्यङ्ग्य पनि गरे, व्यक्तिगत जीवन हो।
अनि त्यसो भए रमाइलो पनि गर्नुभयो। अब रमाइलो गर्न पाइँदैन भन्ने
किनभने उहाँको स्ट्याटस त उहाँले आफ्नो व्यक्तिगत फेसबुकबाट पेजबाट फेसबुकको प्रोफाइलबाट हाल्नुभएको छ नि त, उहाँले एउटा जनताको नागरिकको हिसाबले पोस्ट गर्नुभयो नि।
त्यस्तो त पाइएन, किनभनेदेखि उहाँले त्यो त्यही त त्यसलाई व्यङ्ग्यात्मक बनाएर लेख्नुभएको, म नागरिकको रूपमा मलाई पनि चाहियो भनेर मलाई फोन नम्बर दियो प्रधानमन्त्रीको भनेर त्यसरी लेखेको भनेर उहाँले व्यङ्ग्य गर्नुभएको थियो। यसरी चाहिँ नगर है भनेर सन्देश पनि दियो। तेरो बाउको टाउको नभनिकन उहाँले हजुरको बुवाको शिर भनेको क्या, कुरा त त्यही हो, तेरो बाउको टाउको भने जस्तै हो होइन। तर भन्दा तरिका के भने साहित्यिक तरिकाले भन्नुभयो भनेपछि यसलाई हामीले पोजिटिभ रूपले यसरी चाहिँ अब नगर्नुहोस् है, तपाईँहरूले एउटाले गरेर देखिहाल्नुभयो, अब पनि यसरी चाहिँ नगर्नुहोस् भनेर सन्देश दिन खोजेको हो। अनि अब प्रधानमन्त्रीबाट हटाउने भयो भारतले, अब उनी राजदूत हुने भयो भनेर मान्छेले लेखेर देख्छु। अरे बाबा, त्यो मान्छेलाई के भन्नु त भने बिचरा भन्नु बाहेक के छ र? नेपालीको मानसिकता कतिको मानसिकता त्यस्तै छ। अब यति भनेपछि मैले कति गाली गर्छन् त्यहाँनिर, छ नि त मान्छेले गाली गर्छ नि त होइन,
मैले गाली गर्ने छन्, तर जुन कुरा हो आफूलाई लागेको कुरा त गर्न पाइयो, गाली गर्ने र खुसियाली मनाउने त त्यो त छँदैछन्।
पाइयो गर्ने गर्छन् होइन। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने राष्ट्रियताको मामलामा उनले भनेको कुरालाई हाउगुजी बनाएर हिँड्नु आवश्यक छैन। उहाँलाई बरु दोस्रो पल्ट तर के यति हाउगुजी भइसकेपछि तत्काल रिस्पोन्स चाहिँ प्रधानमन्त्री पनि गर्नु पर्थ्यो, त्यसमा ढिलो, किन मान्छे मरिसकेपछि उपचार गर्ने डक्टरको काम छैन।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति
मरिसकेपछि उपचार गर्न गएर के मान्छे मरिसकेपछि जिउँदैमा उपचार गर्नुपर्छ भन्ने हो नि त। त्यसैले प्रधानमन्त्रीले पनि अरू काममा जसरी कुदेको जस्तो गरेर काम स्टाइलमा गर्दै हुन्छ, संसदभित्र उठिरहेको कुराहरू पनि आम पब्लिकले हेरिरहने भएकोले 7 दिनभित्र ठ्याक्क जवाफ दिइहाल्ने क्या। 7 दिनभन्दा एक दिन अगाडि जवाफ दिने काम गरिदिनु भयो भने झन् सुनमा सुगन्ध भएर जान्छ। तर अहिले त सुन त छ, त्यसले गर्दा तपाईँले के गर्नु राम्रो छ भन्नु पऱ्यो, भर्नु पऱ्यो।
त्यसमा सुगन्ध भर्नु पर्यो। ठिक छ डाक्टर साहब, सरी कुराकानी गर्दा गर्दै बजेटको पनि प्रसङ्ग आइहाल्यो, किनभने डाक्टर साहबसँग हामीले बजेटको बारेमा पनि चर्चा गर्न पाएको थिएनौँ यसअघि। थोरै डाक्टर साहब यो पटकको बजेटलाई चाहिँ त डाक्टर साहबले कुन रूपले हेर्नुभयो त, ठ्याक्कै समग्रमा भन्नुहोस् न
त्यो त सबै भनिसकेको छ मान्छेहरूले, किन बजेट भाषण ल्याउनुपर्छ भने श्राद्धमा बिरालो बाँधे जस्तै हो। किनभने एउटा पहिले हजुरबाबुले बाँध्थ्यो अरे भनेर अनि घरमा बिरालो थियो पो छुन्छ भनेर बाँधेको त। तर घरमा बिरालो नहुँदा पनि बाहिरबाट खोजेर ल्यायो भने नातिले बाँध्न थाल्यो अरे, किनभने हजुरबाबुले गर्थ्यो भनेर चाहिएको छैन नि त, अर्का घरमा छैन नहुँदा त किन बाँध्नु पर्यो त होइन। तर खोजेर ल्यायो भने बाँध्थ्यो अरे, किन श्राद्धमा बिरालो बाँध्नुपर्छ भनेर एउटा उसलाई कन्सेप्ट आयो। त्यसैले बजेटमा के भन्छ भने यो ल्याउनुपर्छ भने उसले बजेट ल्याए। पहिलेदेखि परम्परा हो, अलिकति फरकै, पहिले सुटकेसमा ल्याउँथे, अहिले पाहाडे कागजमा चट्ट राष्ट्रियताको त्यसो झल्कियो, सानो छरितो बनाएर ल्याए। अब यहाँनिर तपाईँले हेर्नुभयो भने कुनै कुरा राम्रो गरेर मान्छेहरूलाई सहयोग पनि गरेछन्, तर यो बजेटले मध्यम वर्ग र पुँजीपति वर्गलाई माया गरेको छ, निम्न वर्ग सुकुम्बासी दलित समुदायहरूलाई माया गरेको छैन
यसपटकको बजेटले।
बजेटले। किनभने त्यो उसको त्योसँग संस्कारै भएन, सङ्गतै भएन। हर्क साम्पाङ भएको भए त्यो सबैसँग सङ्गत थियो, त्यो ल्याउँथे है। त्यो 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 समुदायसँग भिजेको, मधेससँग भिजेको, सुकुम्बासीहरूसँग भिजेको, किसानहरूसँग भिजेको भयो भने उनीहरूको कुरालाई प्राथमिकता दिन्छ। यहाँ त के भन्छ भने जो अमेरिकामा भिजेको, होइन, IT सेक्टरमा भिजेको मान्छे, कम्प्युटर मात्रै चलाउने मान्छेहरू भने उनीहरूलाई के भन्छ, आइटीकै विकास गर्नु पाए सबै कुरा हुन्थ्यो भन्ने छ क्या यहाँनिर। आइटीले के दिन्छ, उब्जनी बढाउँछ, खेतको उब्जनी बढाउँछ आइटीले भन्ने पनि तर्क दिन्छन् मान्छेले फेरि। भने खेतको उब्जनी बढाउनको लागि के गरेको छ त? कुन वैज्ञानिक पुरानै ढङ्ग छ क्या, यति मिटर नहर ल्याउने, यति मिटर, त्यो त पुरा पहिल्यै कति गरेका छन् मान्छेहरू हेर्नु भने। साक्षरताको कुरा मलाई एउटा घटना सुनाइदिन्छु। हाम्रो एउटा गाउँपालिकामा, नगरपालिका सदरमुकामको साक्षरता कति पर्सेन्ट, 58 60 70 यस्तै पर्सेन्ट निकालिरहन्थ्यो क्या बेला बेलामा, यति छ भनेर फेरि गर्थे, फेरि त्यहीँ बजेट लान्थे, गाउँतिर पठाउँदैन थिए, त्यहीँ सदरमुकाममा राख्थे, यताउता गर्थे। भरे त्यहाँको जति जनसङ्ख्या छ नि त्योभन्दा 3 दोबरले तालिम लिइसकेछन् 20 वर्षमा, तर पर्सेन्ट चाहिँ घटाइ घटाइ छ, उत्तिकै छ। त्यो त के भने तथ्याङ्क बनाइदिने नै हो, डाटा बनाइदिने नै हो। पुरानोलाई हामीले के हेर्छौँ, हामी सिरावासी भन्ने बित्तिकै हामी कमला पुल चाहिँ बनाउने भयो कि बनाउनु भयो भने हेर्छौँ क्या, हामी त्यसरी हेर्छौँ नि त। तराईतिर हुलाकी सडकको लागि के गर्ने भयो भने हेर्छौँ हामीले, त्यो हेर्छौँ। किसानहरूको लागि खानेपानी, त्यो उत्तरी बेल्टमा हुने सुक्खा मौसममा खानेपानीको लागि छ कि छैन भने त्यो हेर्छौँ क्या, त्यसको लागि के गरौँ भनेर हेर्छौँ। अब त्यो छैन भने त काम छैन भन्ने हुन्छ नि त। तर प्रत्येक पटक दिन्छन्, तर प्रत्येक पटक के हुन्छ भने त्यो एक वर्ष यता टाकन टुकन हुन्छ, फेरि बिग्रिन्छ, अनि मर्मत गर्ने मान्छेले चासो लिँदैनन्। हर्क साम्पाङको नीति लागू गर्नु पर्यो, श्रमदान गर्ने खालको गर्नु पऱ्यो। त्यो जनतालाई जिम्मा लाउने, जनताबाट फेरि त्यसलाई अगाडि बढाउने गऱ्यो भने कति राम्रो हुन्छ। यहाँ त के हुन्छ, एउटा चापाकल लगाएर गाउँमा गाड्दै हुन्छ, त्यसको वासर बिग्रियो भनेदेखि ए सरकारले बनाएको हो भनेर त्यसको वासर हाल्दैनन् मान्छेले, बरु अर्को बजेट ल्याएर अर्को तिनीहरू नजिकै अर्को चापाकल फेरि गाड्छन्। त्यो संस्कार भएका मान्छेहरूलाई त हामीले पनि अलिकति के भने कसरी लाने भन्ने कुरा त्यो चाहिँ छैन फेरि यो बजेटमा। त्यो पुरानो संस्कारलाई कटौती गर्नको लागि कृषि सम्बन्धी, सिँचाइ सम्बन्धी, खानेपानी सम्बन्धी पुरानै ढराको बजेट छ। ऊ आइटीको नयाँ भएको मात्रै बजेटहरू, नयाँ किसिमको कुराहरू भएको, तर पुरानै ढर्राको भयो। त्यसलाई त्यो पुरानो ढर्राले गर्दा पनि असफल भइरहेको छन् भने त्यसलाई कसरी नयाँ गर्ने भन्ने कुरातर्फ सोचेर गरेको छैन। किनभनेदेखि जो अर्थमन्त्री हो उनी गाउँघरमा गएर त्यो हामी के भन्छ, जोत्दाखेरि के भन्छ नि, एकपल्ट जोतेको र दुईपल्ट जोतेको, चासेको र समारेको भन्छ क्या त्यसलाई। अनि तपाईँलाई उसलाई भने चासेको भने के हो, समारेको के हो सोध्नुहोस् त अर्थमन्त्रीलाई अहिले। अब म एन्सर दिन्न यहाँ, तर सोधिहेर्नुहोस् अर्थमन्त्री, थाहा छैन उसलाई।
ठिक छ, उहाँले यहाँबाट हेर्नु होला नि त, यहाँबाट सुन्नु होला, हेर्नु होला,
त्यही त चासेको के हो, प्रदीप गिरीले भन्नुहुन्थ्यो क्या, त्यो काङ्ग्रेसका अर्थमन्त्रीहरू पनि यो धान र गहुँ पनि छुटाउन नसक्नेको छन् भन्नुहुन्थ्यो क्या। त्यो कुन बेलामा धान लगाइन्छ भन्दाखेरि अहिले त गुगलमा हेर हेर एआईलाई सोध सोध भन्ने खालको छन् यहाँ मन्त्रीहरू, होइन। त्यसो खालको हामी किन गाउँ बुझेको मान्छे चाहिएको छ क्या हामीलाई, भुइँ बुझेको, भुइँमा रगडिएर राजनीतिमा आएको मान्छे चाहिएको छ। यहाँ हामीले के गर्यो भने अमेरिकामा पढेको, बेलायतमा पढेको, उताको सिद्धान्त ल्याउनु। त्यही भएर त मैले अस्ति के भने तपाईँलाई, मार्क्सवाद, लेनिनवाद, माओवाद, खाओवाद, पुँजीवाद सब काम छैन, अब हर्कवाद ल्याउनुपर्छ भने मैले किन भने त भन्दाखेरि हर्क साम्पाङले हिंसा नरहेको, रगत बगाएर होइन, पसिना बगाएर, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर भने यस्तो खालको सिद्धान्त ल्याएकोले श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, प्रकृति संस्कृति मिल र प्रविधि मिलेर जीवन चल्छ भनेपछि अरूको सिद्धान्त सबै गोपी क्याच भयो। अब यो अन्तिम उपाय छ हर्क साम्पाङले ल्याएका, यसलाई चाहिँ अलिकति बढाउनु भने मैले हर्कवादै किताब लेखेँ, किनभने अन्तिम इच्छा अब अरू सबैले गर्न सकेनन्, यिनले पनि गर्न नसकेन, कसैले गर्न सक्दैन, यिनलाई अलि हौसला दिउँ भनेर मैले पुस्तकै लेखिदिएँ। हेर्नुहोस्, त्यो तपाईँले हेर्नुभएको छ नि पुस्तक पनि, त्यो भएर धेरैपल्ट छलफल पनि भइसक्यो। अब तर हेर्दा के छ भने, तर उनले भनेको कुरालाई ल यो मान्छे चाहिँ सत्यवादी हो, यो मान्छे परिश्रम गरेर खाने मान्छे हो, परिश्रम गर्न लगाउने मान्छे अरूलाई पनि हो, सामुदायिक रूपमा सहकार्यको रूपमा सहकार्य मोडलबाट काम गरेर अगाडि बढ्ने लिडरसिप गर्ने मान्छे हो। यस्तोको कुरा मैले पहिलो सुन्नुपर्छ भनेर बालेनजीलाई कहिले लाग्ने हो? बालेनजीलाई पनि त्यो लाग्नु पऱ्यो नि त, चिन्नु पऱ्यो क्या, को सुन हो, को हिरा हो, को चाहिँ खकडी हो, को धान चाहिँ राम्रो छ भने चिन्नु पऱ्यो नि मान्छे सांसदहरूभित्रपट्टि। अनि त्यससँग त्यस्तै व्यवहार गर्नु पऱ्यो। तर यहाँ के गर्छन् सभामुखज्यू, तपाईँको बोलीमा यस्तो भएकोले तपाईँलाई यो आकर्षण भएको छ, तपाईँलाई सचेत गराइन्छ भनेर भाषण गरेर श्रम संस्कृति पार्टीको लागि चाहिँ सचेत गराएको गराएको हुन्छ, उता त्यो आशिकी भन्ने एउटा चाहिँ कराएको कराएको उसलाई चाहिँ उता त्यो हेर्दै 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 गयो भने उसले उता नदेखेको कानै सुने, उता चाहिँ रासोपाले बोलेको उसको कानमा पस्दै पस्दैन, खालि उसलाई श्रम संस्कृति पार्टीको मात्रै पस्छ, जसले गर्दा उसलाई सचेत गराएको यस्तो गरिदिन सक्छु भनेर थर्काइरहन्छ।
तर आफ्नै
आफ्नै सांसदहरूले गाली गरेको सुन्दैन, फेरि त्यहाँनिर छाडा प्रवृत्ति देखाएको सुन्दैन। यो त के हो त, हामी त हेर्दैछ लाइभ त। अनि त्यो भनेको के भन्दाखेरि एक पाखे खालको सभामुख भए, यो एक पाखे सभामुख हामीले खोजेको सभामुख होइन। हामीले के भने सबै सांसदहरूलाई बराबर दृष्टिकोणले हेर्ने संसद चाहियो हाम्रो। तर के चाहिँ म फेरि के भन्छु, नयाँ हुन्, सिक्दैछन्, त्यो सिक्दै भएकोले उसले त अहिले त मलाई त के पनि लाग्छ भने घरिघरि त म अहिले त्यो यिनीहरूलाई त 3 जना 4 जनासँग थर्काउन पाइयो, त्यो मान्छेलाई थर्कायो भने कुन दिन मेरो अफिसमा आएर मसँग के गरिस् तैँले भने कलर बोर्डर गरिदियो कि डराएर पनि हो कि क्या हो, डर पनि होला क्या त्यो, अथवा एउटा जे पाए त्यही बोल्दिनँ किन अहिले ऊ खालको छन् भनेर अलि सचेत पनि भएको होला। हो त्यसो भएपछि के हुन्छ भने त्यसै डराउनु पर्ने छैन, कानुन सबैलाई बराबर लागू गर्नु पनि हामी तपाईँलाई समर्थन गर्छ नि त,
ठिक छ डाक्टर साहब, सभामुखको कुरा पनि अब यस उहाँलाई पनि हेरौँ, 100 दिनको सरकारले दिएको हनीमुन पिरियड जस्तै उहाँलाई पनि दिउँ, नयाँ हुन्छ, सिक्दै हुन्छ, उहाँले गर्नुहुन्छ।
होइन? नयाँ हुन्छ, सिक्दै हुनुहुन्छ, गर्दै हुन्छ, हामी सपोर्ट गर्नुपर्छ।
जे अहिलेसम्म देख्दा उहाँले अलिकति जेस गरेको देखिँदै पनि छ पुरानो सभामुखहरूभन्दा। त्यो सँगसँगै डाक्टर साहब अघि सुदन गुरुङको चर्चा गरिराख्दाखेरि जुन किसिमको उहाँको कमब्याक हुने सम्भावनाको कुरा गर्दै उहाँले आज गोर्खा पुगेर उहाँले आफैले के सङ्केत गर्नुभएको छ भने उहाँ आफै गृहमन्त्री बन्ने सङ्केत पनि गर्नुभएको छ। उहाँले भाषणमा के भन्नुभएको छ भने मलाई अब 2 महिना जति फोटो खिच्न मन्त्रालय नआइदिनु होला भनेर उहाँले एउटा भाषणै आज सार्वजनिक गर्नुभएको छ। भने चाहिँ उहाँको लगभग उहाँले आफै ग्रिन सिग्नल दिनुभयो भने त उहाँ कमब्याक हुँदै हुन्छ भन्ने कुरा
सुन्नुहोस्, तपाईँले भने त्यो भने मैले तपाईँलाई के सुरुमै भनेको थिएँ, उनलाई हटाउने बित्तिकै भनेको थिएँ उनी फेरि फर्केर आउने सम्भावना बढी छ है, किनभने नयाँ नियुक्ति नगरेपछि अरू मन्त्रालयहरू चाहिँ नयाँ नयाँ नियुक्ति गरे हटाउने बित्तिकै, तर उनको नगर्ने बित्तिकै उनलाई नै फेरि ल्याउन खोजेको होला। त्यो चाहिँ तपाईँ के अर्थ पहिलेको अर्थमन्त्रीको मोडलमा भने मैले तपाईँलाई मोडलमा भने पनि भनेको मैले त्यो अझ मैले थप के भने चाहिँ अहिले मन्त्रालय बालेन्द्रजीले चलाए पनि त्यहाँभित्रको सबै हेर्ने यताउता चाहिँ डमीको रूपमा, छायाको रूपमा सुदन गुरुङ छन्, मैले भनेको थिएन, मैले भनेको थिएँ त्यो उनी नै होला नि भन्यो भने।
जनार्दन शर्माको मोडल भन्ने सुदन गुरुङ छन् त उहाँले तपाईँले भन्नुभयो भनेरै आइरहनु भएको छ अहिलेसम्म।
अब मैले अघि तपाईँलाई भन्ने क्रममा के भने तर पनि यो कुरा उनी हुन्छ, उनीहरूको मेरो भन्ने अधिकार होइन कि त्यो चाहिँ बालेन्द्र शाहको अधिकार हो। फेरि बालेन्द्र शाहले पनि मलाई के सुझाव दिन्छ भने बालेन्द्र शाहले सुदन गुरुङलाई सोध्नुहोस् तपाईँ बन्ने हो त प्रधानमन्त्री के अरे क्लियर भइसकेपछि, मुद्दा क्लियर भइसकेपछि, मुद्दामा सफाइ पाइसकेपछि बालेन्द्र शाहले पनि सुदन गुरुङलाई सोध्नुपर्छ तपाईँ बन्ने बा म बन्दिनँ भन्ने हो कि ए यो गृहमन्त्री लफडा रहेछ अर्को कुनैमा जान्छु बरु भन्ने हो कि होइन, के ठिक मान्छेको त आफ्नो स्वभाव हुन्छ नि त। अनि के गर्ने हुन् कि त्यसैले गर्दा के भने प्रक्रिया चाहिँ के हो भने यो यसको भन्ने अधिकार मेरो छैन, यो अधिकार बालेन्द्र शाहको छ। बालेन्द्र शाहलाई पनि तर एउटा सुझाव के तपाईँले एकपल्ट सुदन गुरुङलाई सोधिदिनुपर्छ, तिमीलाई सोधेर अनि मैले तिमीलाई राखेको हो नि त भन्नु पाइयो नि त, पछि जर्सी राख्थेँ म के राखेको थिएँ भन्ने भयो भने त बरोबर त्यसो त्यो के। तर बाले मैले के भनेको तपाईँलाई, तपाईँले हेर्नु संसद यस्तो हेर्छ क्या, तपाईँले हेर्नुभयो भने राष्ट्रसभाभित्र सबभन्दा माथि को छन् त? तपाईँ सुरु गर्नु सबभन्दा माथि त अध्यक्ष भन्नुहुन्छ, तर राजसभाको अध्यक्ष रवि लामिछानेभन्दा माथि सुदन गुरुङ छन्, सुदन गुरुङभन्दा माथि त्यो स्वर्णिम वाग्ले छन्, स्वर्णिम वाग्लेभन्दा माथि अनि रवि लामिछाने छन्, के अरे बालेन्द्र शाह छन्।
बालेन्द्र शाह
फेरि भने तपाईँलाई भने नि ठ्याक्कै हामी सबभन्दा पार्टीको स्वर्णिम के अरे हाम्रो रवि लामिछाने भन्छ, सबभन्दा ठुलो भने त्यही भन्छ, तर त्यो होइन।
स्ट्रङ।
अहिलेको जुन मोडल छ, जुन सरकार चलिरहेको छ, राजसभाबाट सरकार चलाउने मोडलको के अरे त्यहाँको भिआइपीहरू भने डिग्गा भन्छौँ क्या हामी त भन्दाखेरि सबभन्दा माथि तपाईँले रवि देख्दै हुन्छ, तर म रविलाई के सबभन्दा तल देखिरहेको छु क्या। पार्टी अध्यक्ष रवि सबभन्दा तल, त्योभन्दा माथि सुदन गुरुङ, त्योभन्दा माथि स्वर्णिम वाग्ले, अनि स्वर्णिम वाग्लेभन्दा माथि बालेन्द्र शाह। यो मोडलबाट चलिरहेको छ अहिले। अनि तपाईँले अब राष्ट्रपाले फलानालाई गृहमन्त्री राख्ने भन्ने राख्ने हो र त्यो त एकादशको कथा मात्रै सम्झिनुहोस्, अहिले प्रक्रिया पुर्याउनु मात्रै हो। त्यसले गर्दाखेरि रियालिटी त्यो हो। तर अब सरकारले, मैले अघि पनि भने, यो यसको सबै अधिकार प्रधानमन्त्रीको हुन्छ, किन हामीले त कानुनभन्दा बाहिर गएर बोल्न मिलेन। अब प्रधानमन्त्रीले जसलाई राख्नुहुन्छ उसलाई हुन्छ।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै भनिदिनुहोस्, यी पुराना दलहरूको जुन अभिवाद देखिराख्नु भएको छ नि डाक्टर साहब, पुराना दलहरूलाई चाहिँ डाक्टर साहबले के भन्न चाहनुहुन्छ? जुन किसिमको रवैया, जुन किसिमको केपी शर्मा ओलीको जेनजी आन्दोलन पछिको
सुन्नुहोस्, एउटा कुरा तपाईँ सच्याउनुहोस्, तपाईँ कुरा सच्याउनुहोस्। पुरानो दलको हविगत भएको छैन, पुरानो दलको पुरानो नेताको हविगत भएको छ। निष्कल राई अहिले सबभन्दा फेमस छन् त्यहाँनिर, के निष्कल राई होइन त नाउँ, अनि उनी अहिले काङ्ग्रेसभित्रको सबभन्दा फेमस छन्।
हो,
सबै काङ्ग्रेसहरू वाह हाम्रो यस्तो राम्रो सांसद, अहिले त हामी पनि कति प्रश्न गर्छौँ, राम्रो उसले बोल्दाखेरि सुन्छौँ, पुरै सुन्छौँ उसले बोल्दाखेरि, किन के नयाँ कुरा भन्छ भने तपाईँले काङ्ग्रेस चाहिँ हविगत भएको होइन, काङ्ग्रेसका पुराना नेताहरू हविगत भएको, पुरानो भित्र बरु त्यो गगन थापा पनि पर्ला गनगने होइन, तर शेरबहादुर देउवाको हविगत भएको अथवा अरू कोही काङ्ग्रेसका नेताहरूको हविगत भएको, तर नयाँ त्यहाँ जितेर गएको मान्छेहरू आफ्नो बलबुताले जितेर यत्रो आँधी बेरी आउँदा जितेर गएको मान्छेहरूलाई तपाईँले तिनीहरू पनि त काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेस पार्टीलाई नभन्नु हविगत भएको, त्यो काङ्ग्रेस पार्टीका बुढाहरूको नेताहरूको म नेता हुँ भन्ने टाइपकाहरूको चाहिँ हविगत भयो। एमालेको पनि त्यही हो, एमाले भित्र पनि त्यहाँ केही मान्छेहरू छन् जसले राम्रो काम गरिरहेका छन्, अथवा तपाईँले हेर्नुभयो भने माओवादीभित्र पनि केही मान्छेहरू छन् जसले राम्रो काम बुढाहरूको हविगत भएकै हो होइन।
फेरि बुढाहरूको हविगत जुन भएको भन्दा फेरि केपी शर्मा ओली त फेरि उदाएका छन् जस्तो देखिरहेको छ नि त। बालेन शाहलाई त फेरि कटाक्ष गरेको त सुन्नुभयो हजुरले अस्ति भर्खर।
अब त्यो के हुन्छ नि यो
बालेन शाहसँग त अझै पनि जुवारी खेलिरहेछन् केपी शर्मा ओलीले,
उसको त बोल्ने बानी त्यही छ त, के हो अन्तिमसम्म त्यही गर्छन् उसले त, उसलाई त त्यही सिकेकै त्यही छ, अर्काको विरोध गर्नु भनेर त्यही संस्कारबाट हुर्केको मान्छे टिना, त्यो टिन म त्यसलाई भन्छु टिना हिरो भन्छु म त्यसलाई, त्यस्तोलाई होइन, टिना हिरोमा परिणत भइसक्यो नि त।
आफूले हुँदा केही नगर्ने अनि
अब त्यो उसको पनि कुरा सुनेर हुन्छ तपाईँले, बिचरा वृद्ध छन्, त्यति बोल्न दिनुहोस्, त्यति बोल्न नभए फेरि औषधि खानुपर्ने हुन्छ, त्यो बोलेर पनि बिरामी निको हुन्छ, टेन्सन दूर हुन्छ भनेदेखि त भित्र भएको जुन आक्रोश छ त्यसलाई बोलीबाट कसैलाई गाली गरे म त के हुन्छ, बाँच्छन् बुढा, बाँच्न दिनुपर्छ, किन त्यति बोल्न पाइन्छ, बोल्न दिनुहोस्, गाली गरिदिनुहोस्, बरु त्यो पनि सम्झिनुहोस्, बरु के कहिलेकाहीँ बालेन्द्रजीले पनि तपाईँलाई यतिले हार्नुभयो, भोटले हारेर देखिसकेको छ नि त, 50,000 भोटले हारिसकेको छ, जनताले त बताइसक्यो, तपाईँ अब नबोल्नुहोस् भनिदिइसक्यो त, तर उनलाई बोल्ने बानी परेछ।
50,000 मतले हार्नु
लत त छुटाउनु पर्ने, बिस्तारै बिस्तारै मेडिसिन खाएर लत छुट्छ। ड्रगिस्टहरू के हुन्छ, लत परेको हुन्छ, बिस्तारै डक्टरले छुटाउँछ नि त। अब त्यो पार्टीभित्र डक्टरहरू छन् त्यहाँनिर सेकेन्ड तहका मान्छेहरू, तिनीहरूले बुढाले बोल्छन् बोल्न देऊ भन्ने, बुढालाई बिस्तारै बिस्तारै हटाउने खोज्दैछन्, बिस्तारै बिस्तारै हटाउन खोज्दैछन्। अनि उनले बोले, म त के भन्छ नि, बुढा बाँच्नुपर्छ, बाँच्नको लागि आक्रोश पोख्न दिनुपर्छ, त्यसैले आक्रोश उहाँले आक्रोश पोख्नेमा कानुन पनि नलगाउनु, खरानी मात्रै छ लैजा त्यही बुझाउनु भने त भने नि त होइन, खरानी मात्रै छ भने।
भने।
अब तर म भन्छु त्यो घरमा दुईजना हुन्छ, राष्ट्र ब्याङ्क उहाँको परिवार पनि हो, राष्ट्र ब्याङ्कको कर्मचारी, उहाँ फर्स्ट क्लासबाट रिटायर भएको हो भने चाहिँ, किन फर्स्ट क्लास सरकार बुझाउनुपर्छ उहाँ। अनि उहाँको श्रीमतीको नाउँबाट बुझाउँदाखेरि श्रीमानको पनि सम्पत्ति राख्नुपर्छ के, हामी पनि बुझाइरहेको छौँ नि त फर्स्ट क्लास भएकोले, अनि हामी सबैको आफ्नो घरको परिवार सबैको सम्पत्ति त्यसमा हाल्नुपर्छ नि त। अनि त्यसपछि उहाँले बुझाउनु, उहाँलाई थाहा होला कानुन, मैले बुझाउनै पर्दैन, मेरो श्रीमतीले बुझाइसकेपछि। एउटै घरमा दुईजना पदाधिकारी दुईटैले बुझाउनुपर्छ भन्ने छैन, एउटालाई हालेर सम्पत्ति हाल्दा हुन्छ, सोध्नुहोस् त्यहाँनिर आयोगमा बुझ्नुहोस् है। त्यसो भएपछि त्यो पनि बुझेको होला। अथवा गिरिजाप्रसाद कोइरालालाई सर्वोच्च अदालतले बोलाउँदा गएनन्, पक्रेर ल थुन्यो छैन, लग्यो थुनेन नि त। गिरिजाप्रसाद कोइराला जान नहुने, तिमी सर्वोच्चले बोलाउँदाखेरि बिचरा यो आयोगले बोलाउँदा नगयो भने के चाहिँ फरक पर्यो त? नजाने एउटा त्यो पनि उसको आन्दोलन हो नि त, एउटा आन्दोलन हो, उसले त्यसलाई आन्दोलन रूपमा लिनु खोज्छ। तर हामी कर्मचारीले त आन्दोलन रूपमा लिनु हुँदैन, हामीले त सरकारले भनेको कुरा गरिदिनुपर्छ। कुनै पार्टीका मान्छेले म जान्न भन्छ भने उसले त गरेको आन्दोलन भने त्यसलाई आन्दोलनको प्रकारभित्र राखिदिनुहोस्। सरकारले सक्यो भने पक्रेर थुन्छ, सकेन भनेदेखि हर्क साम्पाङले भने जस्तो अहिले चाहिँ ल यसो एक दुई दिन हस्पिटल राख्ने, निको भएपछि घर पठाउने खालको भयो भने किन पक्रेर ल्याउनु भनेर भन्दै थियो नि त। आखिर कुरा त्यस्तै भयो, त्यस्तै हुन्छ, नेपालको कानुन त्यस्तै छ।
ठिक छ डाक्टर साहब, जाँदा जाँदै अन्तिममा भनिदिनुहोस्, अन्तिममा आम दर्शक श्रोताहरूलाई र अब अहिले बनेको नयाँ सरकारलाई दिने सुझाव डाक्टर साहबको के के छन्?
अब यसो छ, धेरै कुरोटेको देश हो नेपाल त, कुरोटेहरूको देश हो नि त। कुरोटेहरूको कुरामा नलाग्नुहोस्, मेरै कुरामा पनि नलाग्नुहोस् भन्छु म चाहिँ, कुरोटेहरूको देश हो। अब त्यसपछि कुरौटेहरूको सङ्गतमा लाग्नु पनि बिग्रिनुहुन्छ, हर्क साम्पाङको सङ्गतमा लाग्नुहोस्, किनभने उसले श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसको अरू कुरा फेसबुकमा लेखेको कुरा छोडिदिनुहोस्, तर श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मूल मन्त्रलाई लिएर हिँड्नुभयो भने आफू व्यक्तिगत रूपमा सिप एउटा कुनै सिकेर काम गर्न थाल्नुहोस्, अनि समुदायसँग मिलेर बस्नुहोस्, ताकि अरू सत्य आएर जसरी अस्ति जेनजी आन्दोलनमा घरहरू जलायो नि मान्छेहरूको, त्यहाँ समुदायले डिफेन्स गरिदिएको कति ठाउँमा जलाएको थिएन नि। समुदायले किन डिफेन्स गर्यो त भन्दाखेरि तिनीहरू भ्रष्टाचारी होइनन् भन्ने किसिमले डिफेन्स गरे। अब यहाँ त के भने समुदायले पनि डिफेन्स नगरे, समुदाय नै उकास दिने खालको पनि कति ठाउँ छ नि त। त्यसो भएपछि के भने समुदायमा मान्ने भएर बस्नुहोस्, आफ्नो समुदायमा समुदायको हितमा काम गरेर बस्नुहोस्, पहिले समुदायको हितमा काम गर्नुहोस्, पहिले परिवारको हितमा गर्नुहोस्, त्यस पछाडि समय हुने बित्तिकै समुदायको हित गर्नुहोस्, त्यस पछाडि देशको हित गर्नु होला। अनि त्यस पछाडि तर आफ्नो एउटा सिप खोज्नुहोस्, नेताले बिगारेर नभन्नुहोस्। मान्छे विश्वको 10 जना धनी मान्छे हेर्नुहोस्, विश्वको धनी 10 जना, त्यो कसैले आफ्नो बाउको सम्पत्तिले धनी भएको छैन, आफैले परिश्रम गरेर धनी भएको छन्। त्यसबाट शिक्षा लिनुहोस्, आफै धनी हुन सिक्नुहोस्, आफ्नो खुट्टामा आफै हुन सिक्नुहोस्, अरूले ल्याएर दिन्छन् भनेर नसोच्नुहोस्। यो गर्नुभयो भने अरू नेताहरू तपाईँसँग झुक्न आउँछन्, तपाईँको भ्यालु बढ्छ। नेताले के गरिदिन्छ भनेर जानुभयो भने नेताले तपाईँलाई हेप्छन्। नेताको हेपाइमा नपर्नुहोस्। नेताहरूसँग हक अधिकार संविधानको धारामा अन्तर्गत रहेर हक अधिकार माग्नको लागि आफू तल नपर्नुहोस्। त्यसो गर्नुभयो भने तर त्यसको लागि फेरि त्यही हो, किनभने आफूले श्रम गरेपछि सम्मानित हुन्छ नि त। अनि श्रम गर्ने बानी चाहिँ अब सुरुवात गर्नु छैन पहिलेदेखि भनेर केही न केही श्रम गरिरहनु भएकै होला। सिस्टमेटिक ढङ्गले श्रम गर्नुहोस्। मैले बालेन्द्र शाहलाई पनि के भन्छु भनेदेखि यो सरकारले श्रमदान गर्नेहरूको रेकर्ड राखोस्। हर्क साम्पाङलाई मैले भनिसकेको छु, श्रमदान गर्नेहरूको रेकर्ड राखोस्। स्विजरल्यान्डमा के छ भने टाइम ब्याङ्क छ क्या। त्यो टाइम ब्याङ्कले के गर्छ थाहा छ? जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ कहीँ काम गर्नुहुन्छ अथवा कुनै सरकारी कर्मचारी के छ, उनीहरूलाई खाली टाइममा उनीहरूले गएर सरकारलाई यो काम गर्न बाँकी छ भने देखेर एउटा रोस्टरमा राखेको हुन्छ। अनि त्यसमा म काम गर्न इच्छुक छु भन्छ, उनीहरूले भोलिन्टियरमा काम गरेर अनि उनीहरूले 20 वर्ष 25 वर्षभित्रमा 10 वर्षभित्र कति कति घन्टा काम गरे भन्ने हुन्छ। त्यो घन्टाको उनीहरू बुढेसकालमा उनीहरूलाई चाहिने सहयोगहरू त्यो काम गरेको आधारमा सहयोग दिन्छ क्या। अनि टाइम ब्याङ्क भने मैले यति घन्टा सरकारको लागि परिश्रम गरेँ भने एउटा भिन्दै, कर्मचारी भएर गरेको भिन्दै भयो, त तलब पाइरहेकै हुन्छ। यस्ता थप समयमा सरकारको लागि गएर काम गरिदिएको पनि त्यो अवसरहरू छ। त्यो काम गर्दै भए टाइम ब्याङ्कमा त्यहाँ इन्ट्री हुन्छ, यो मान्छेले यति घन्टा काम गर्यो भनेर। अनि मैले यति घन्टा सरकारलाई काम गरेँ, त्यो एउटा शान पनि भयो, इज्जत पनि भयो, सम्मान पनि भयो र बुढेसकालमा पेन्सन पाएको जस्तो त्यहाँबाट पैसा। मैले हर्क साम्पाङले तपाईँको श्रमदान गर्नेहरूलाई अझ देशभरि श्रमदानमय बनाउनु छ भने सबैको रेकर्ड राख्नुहोस्। त्यो रेकर्ड अन्तर्गत प्रत्येक वर्ष सबैभन्दा बढी घन्टा श्रमदान गर्नेहरूलाई, सबैभन्दा जोखिम श्रमदान गर्नेहरूलाई एउटा क्याटेगोरी बनाउनुहोस्, तिनीहरूलाई पुरस्कृत गर्न थाल्नुहोस् पार्टीबाट पहिले, पछि सरकारमा गएर गर्नु होला, स्थानीय सरकारमा जानु होला, त्यहाँ गाउँले गर्ला होइन, गाउँपालिका नगरपालिकाले, अथवा प्रदेशमा जानु होला, अथवा केन्द्रमा जानु होला, अथवा तपाईँले गर्न थालेपछि के हुन्छ, सरकारलाई पनि भन्छ, बालेन शाहको पनि घैँटोमा घाम लाग्छ, ओहो यो त हामीले पनि गर्नुपर्ने रहेछ, ल हर्क साम्पाङजी तपाईँको त्यो डाटा दिनुहोस् हामीलाई, हामी सरकारकै तर्फबाट टाइम ब्याङ्क राख्छ नि, श्रमदान ब्याङ्क भनेर, कसले कति गर्यो भने त्यति गरेपछि हर्क साम्पाङजीले पनि गरेको त आउँछ, बालेन्द्र शाहजीले पनि काहीँ गएर श्रमदान गर्नु होला, अनि हाम्रो प्रधानमन्त्रीले पनि यति घन्टा श्रमदान गर्नु टाइम ब्याङ्कमा देखियो भनेपछि के हुन्छ भने श्रमप्रति सम्मान हुन्छ क्या। यहाँ श्रम त तल्लो दर्जाले मात्रै गर्ने भनेको छ नि त, यहाँ त खाना नपुग्ने सुकुम्बासीहरूले मात्रै श्रम गर्छन् भन्ने जुन एउटा गलत सेन्स बसेछ नि। श्रमदान सभामुखले पनि गर्नुभयो, श्रमदान प्रधानमन्त्रीले पनि गर्नुभयो, श्रमदान पूर्व राजा ज्ञानेन्द्रले पनि गर्नुभयो भन्ने खालको कुरा आयो भने के हुन्छ भने वाह श्रमदानको सम्मान बढ्छ। अनि त्यसले के हुन्छ, मान्छे श्रमदान गर्न थाल्छन्, जसले गर्दाखेरि नेपालको आर्थिकमा त ठुलो फड्को मार्छ नि, ठुलो फड्को मार्छ क्या। हो यो सेन्सलाई हामीले स्थापित गर्न सक्यौँ भने त्यो ठुलो हुन्छ। त्यो कुरा हर्कबहादुरले गरेको छ, तर हर्कबहादुर भन्ने बित्तिकै फेरि हर्क साम्पाङले नाक ठस्काउनु गएको त हुँदैन। महान हृदय, ठुलो हृदय लिएर बालेन्द्र शाहजीले पनि त्यो हर्कबहादुर भन्ने पुस्तक पढ्नु पर्यो, अथवा त्यो पढ्न मान्नुहुन्न भन्ने मैले भने स्विजरल्यान्डको टाइम ब्याङ्कको हेर्नुहोस्, त्यो टाइम ब्याङ्क अन्तर्गत तपाईँ काम गर्न सुरु गर्नुहोस्, राख्न सुरु गर्नुहोस्। त्यसो भएपछि के हुन्छ, हर्क साम्पाङजीलाई भन्नुहोस् तपाईँको श्रमदान गरेको डाटा हामीलाई दिनुहोस्, डाटा ट्रान्सफर गर्नुहोस्, त्यो डाटा पनि जोडिन्छ। भनेपछि देश त श्रमदानमय हुन्छ, अनि विदेशीको ऋण लिनै पर्दैन। खबरदार विदेशीको ऋण लिनुपर्छ भनेर नल्याऊ भनेर हर्क साम्पाङले कराउनु पनि पर्दैन, स्वर पनि सुक्दैन, अनि त्यति भएपछि राम्रो हुन्छ। त्यसैले सबै पक्षले गरेका राम्रा कुराहरूलाई एक ठाउँमा राखौँ, त्यो पार्टीले गरेको हामी किन लिने भन्ने होइन, सबै पार्टीको नेताहरूले गरेको राम्रो कुराहरू छ भने त्यसलाई अनुसरण गरेर हिँड्नुहोस्। जुन काम तपाईँहरूले अस्ति गर्नुभएको छ, यो पार्टी सरकारलाई धन्यवाद दिनुहोस्। 6वटा पार्टीको घोषणापत्र राखेर त्यहाँ राम्रो कुराहरू ल्याएर एउटा मिश्रित के अरे घोषणापत्र बनायो नि त, फेरि सरकारको नीति तथा कार्यक्रम बनाउँदाखेरि यो सबै कुरा हेर्दाखेरि के भन्छ भने सम्भव छ, गर्न सकिन्छ, सुकेका नागरिकको ओठहरू रसाउन सकिन्छ, तर आपसमा कुकुर बिरालो लडे जस्तो होइन, मानवीय भावना, विवेकको भावना लिएर सहकार्य, डेमोक्रेसी भन्छ नि हामीहरू, त्यो डेमोक्रेसीको विभिन्न रूपहरू छ। डेमोक्रेसी भन्छौँ, प्रजातन्त्र भन्छौँ, एउटा मान्छेले निर्णय गर्थ्यो त्यही सबै लागु हुन्थ्यो, गिर्जापालामा त्यही हुन्थ्यो, गिर्जाप्रसाद कोइराला पालामा हेर्दाखेरि प्रजातन्त्र प्रजातन्त्र भन्थे, तर उसले जे भन्यो त्यही लागै हुनुपर्थ्यो क्या, त्यो पासै हुन्थ्यो त्यसरी। त्यो त डिक्टेटरसिप हो, हेर्दाखेरि प्रजातन्त्र देखियो भने, तर उसले ल्याएको। तर यहाँ के भने सहभागितामूलक प्रजातन्त्रको आवश्यकता छ हामीलाई अहिले। अब एउटा शब्द थप्नु पर्यो त्यहाँ, सहभागितामूलक प्रजातन्त्र। प्रजातन्त्र मात्र छ भने सबैको कुरा लिने, त्यो सबैको कुराको राम्रो कुरा नयाँ कुरा बनाउने, त्यसलाई लागू गर्ने, त्यही हो सहभागितामूलक प्रजातन्त्र। अहिले बालेन्द्र शाहले पनि अथवा विश्वको कुनै पनि समुदायले, नेपालको मात्रै होइन, यो सहभागितामूलक प्रजातन्त्रको लबिङ गरौँ, त्यसअनुसार गयो भने ग्रासरुटदेखिको दिगो विकास भएर जान्छ। होइन भने त अहिले विकास गऱ्यो, भोलिपल्ट त्यहाँनिर गएर हेऱ्यो भने केही रहँदैन, त्यस्तै स्थिति हुनसक्छ। भोलिपल्ट भनेको एक वर्ष दुई वर्ष पछाडि पनि त्यस्तो हुनसक्छ, त्यसले दिगो विकास हुँदैन। त्यसैले सहभागिता सबभन्दा ठुलो आवश्यक कुरा हो। अब यसलाई बालेन शाहले बुझ्नुभएको छैन भन्ने मलाई लाग्दैन, बुझ्नुभएको छ। तर उहाँलाई साथ सहयोग दिनेहरू, अब परराष्ट्र मन्त्रीले यसो बाङ्गो कुरा गरिदिए, अर्कोले के बाङ्गो कुरा गरिदिएला, त्यो असहयोग गर्ने पनि हुन्छन्। तर हामी नागरिक तर्फबाट चाहिँ फेरि के गर्नुपर्छ, बालेन शाहलाई सहयोग गर्नुपर्छ। किनभनेदेखि उनले सक्छन्। हर्क साम्पाङ र बालेन्द्र शाहको डिक्सनरीमा असम्भव भन्ने कुरा छैन भन्ने मलाई जस्तो लाग्छ। यी दुईजनालाई अगाडि बढाउनुहोस्, यसैमा सबैको कल्याण छ भन्नुहोस्।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।